तपाईँहरू मेरो भाषण हेर्न, यो भलिबल फाइनल खेल हेर्न अति उत्सुक आएको हुनाले म धेरै बोल्न चाहँदैन। नेपाल भलिबलमय भएको छ, त्यसको लागि टाइगर ग्रुप अफ पोखरा जस्तो हाम्रो स्टेक होल्डर भएको हुनाले यो सबै कारखाना भइरहेछ। उहाँहरूको लागि ताली बजाइदिनु अनुरोध गर्न चाहन्छु।
सफलतापूर्वक यो भलिबल खेल सम्पन्न गर्नुभएकोमा टाइगर ग्रुप अफ पोखरालाई हार्दिक धन्यवाद दिन पनि चाहन्छु। र आजको यो दर्शकहरूको उपस्थितिले पनि के जनाउँछ भन्दाखेरि भलिबल खेलको क्रेज पोखरा र वरिपरि निकै छ भन्ने कुरा यहाँ दर्शाइरहेको छ।
दिवसको भाग चाहिँ मेरो भाइ के मुख्यमन्त्री।
पोखरा नेपालले एकदमै भव्य रूपमा आयोजना गर्नुभएको उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र छोटकरीमा म के भन्न चाहन्छु भनेदेखि म पूर्व भलिबल खेलाडी भएको हुनाले र अहिले अध्यक्ष भए तापनि दर्शक साथीहरूको सेन्टिमेन्टलाई म बुझिरहेको छु र बुझ्छु पनि। तपाईँहरू मेरो भाषण हेर्न, यो भलिबल फाइनल खेल हेर्न अति उत्सुक आएको हुनाले म धेरै बोल्न चाहँदैन। के भन्छु भनेदेखि अहिले नेपालमा भलिबलको वातावरण बनेको छ, नेपाल भलिबलमय भएको छ। त्यसको लागि टाइगर ग्रुप अफ पोखरा जस्तो हाम्रो स्टेक होल्डर भएको हुनाले यो सबै कारखाना भइरहेछ। उहाँहरूको लागि ताली बजाइदिनु अनुरोध गर्न चाहन्छु। अब दर्शकहरूलाई राम्रो खेल चाहिन्छ, राम्रो खेल खेल्नको लागि राम्रो खेलाडी चाहिन्छ, राम्रो चाहिँ टिम चाहिन्छ। र यो प्रतियोगितामा नेपाल भलिबल सङ्घले आफ्नो सामर्थ्य अनुसार आफ्नो रीतिनीति प्रयोग गरेर विभिन्न राष्ट्रका टिमहरूलाई चाहिँ आमन्त्रण गरेको हो र गर्ने आउँदो दिनमा पनि हामी गर्ने नै छौँ। र उहाँहरूले थाइल्यान्डको एउटा चाहिँ महिलाको राम्रो टिम मगाउनु भयो,